किन मार्यो भने बिमला तामाङलाई एउटा न एउटा हस्पिटलको बारेमा केही न केही गोप्य कुरो थाहा थियो क्या, उसले फ्ल्यास आउट गर्छिन् भनेर चाहिँ उसलाई त्यसरी हत्या गर्यो। हस्पिटल यस्तो भयो कि मान्छे मार्ने विषयवस्तु एउटा जुन ज्यान मारा भन्नेको चाहिँ अहिले हस्पिटल भयो क्या। ओमको घटना साम्य नभइकन यार समता हस्पिटलमा त्यस्तो भइरहेछ होइन। एउटा हस्पिटलको बारेमा केही न केही गोप्य कुरो थाहा थियो क्या, उसले फ्ल्यास आउट गर्छिन् भनेर चाहिँ उसलाई त्यसरी हत्या गर्यो। एउटा कुरो बुझ्नुहोस् कि तपाईँको दिनको दिनै सेक्युरिटी गार्ड चेन्ज हुन्छ यार त्यो हस्पिटलमा। कर्मचारी पुरानो कर्मचारी कोही पनि छैनन्, चेन्ज भएको भई छन्। त्यही पनि त्यहाँको टिक्ने कर्मचारीले पुरै शोषण गरिरहेछ अरू कर्मचारीलाई। यो यसको चलखेल हो क्या। ओ उत्तम सञ्जेललाई नि फाँसी नदिकन हुँदैन। यस्ता यस्ता टाउकेहरू छन् क्या, टाउके यो राजनीतिक दलका खोल ओढेर सेवा गर्छु भनेर लागेका टाउकेहरूलाई सब सफा पारिसकेपछि नेपाल बन्छ क्या, अनि मात्र बन्छ नेपाल।
दर्ता गरिन्छ। त्यो जाहेरीको आधारमा पुलिसले अनुसन्धान गर्ने सामान्यतया परिपाटी छ, तर यस घटनाको विषयमा पुलिसले जाहेरी समेत दर्ता गर्न मानिरहेको छैन।
हजुर हजुर।
यसको पछाडि के कारण हुन सक्छ?
नेपाल पहिला जे थियो त्यही ठिक छ क्या, त्यहाँ हत्या भएको थिएन, त्यहाँ हिंसा भएको थिएन। 100 रुपियाँको न्युमा ज्यान मारा हस्पिटलहरू अब पनि सञ्चालन गरेर हुन्छ? म त भन्छु त्यो हस्पिटलमा हिजै आगो लाग्नुपर्ने थियो। आउने कुरा गरिरहेको छु यार मैले। जसले चाहिँ हत्या गर्यो नि त्यसलाई हस्पिटलभित्र राख्ने, त्यहीँ आगो लगाइदिने क्या। यस्तो कुरोमा नै अपाच्य कहिले पनि हुँदैन, बुझ्नुहोस्। कसै
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
जस्तो आज तपाईँहरू यहाँ बसेको ठ्याक्कै कति घन्टा भयो यो प्रहरी चौकी बाहिर?
बिहानदेखि बस्यो नि, बस्न त बिहानदेखि।
के के भइरहेछ बताइदिनु।
खोइ यो भइरहेको भन्दा पनि यो पीडितलाई झुलाउने काम भएको कि जस्तो मलाई मेरो विचारमा पीडितलाई झुलाउने मात्र काम भइरहेछ। किनभने एउटा जाहेरी दर्ता गर्नुपर्ने हुन्छ पीडित पक्षबाट, त्यो जाहेरी दर्ताको आधारमा चाहिँ प्रहरीले अनुसन्धान गर्नुपर्ने हो नि त होइन। तर तपाईँको यो भइसकेको छैन, किन भन, प्रशासन किन यति स्लो भइरहेछ होइन। पीडितलाई न्याय नदिने कुरा हो कि के हो कि, न पैसाको चलखेल भइरहेछ कि के भइरहेछ, यसमा सबैले अनुसन्धान गर्नुपर्छ। त्यस्तै गरी यो जुन चाहिँ बिमला हत्याकाण्ड भइरहेछ यसमा चाहिँ अनेक मिडियाहरूले चाहिँ तपाईँको यो चाहिँ आत्महत्या भनेर भनेको छ नि, यो आत्महत्या भनेर भनेको यो फेक न्युजहरू नहाल्दैदेखि राम्रो हुन्थ्यो। किनभने एकजना मान्छे आत्महत्या गर्नलाई चाबी लगाएको ठाउँबाट भित्र छिर्दैन कि जादुगर हुनु पर्यो होइन। तपाईँको भित्र तिनीहरूको एउटा चलखेलले गर्दाखेरि तपाईँको हत्या गरेका छन्। बिमला तामाङलाई थाहा थियो होला हस्पिटल सम्बन्धी भित्री एउटा गोप्य कुरा थाहा भएर पछि चाहिँ यो मान्छेले चाहिँ फ्ल्यास आउट गर्छ भनेर यो हस्पिटलको प्रशासन सबै मिलेर मारेको। सम्पूर्ण कर्मचारीलाई थाहा हुन्छ बाबा। तपाईँको सीसीटीभी पहिला आएको सीसीटीभी छ, गएको सीसीटीभी छैन भनिसकेपछि पहिला 3 बजेतिर फोन किन गयो उता होइन, फोन छैन भनिसकेपछि पीडित जुन मर्ने मान्छेको फोन प्रशासनमा रहेछ किन भयो। अनि त्यही माथि मृतकको चाहिँ गोजीमा, मृतकको साथमा चाहिँ 3 जना मान्छेले चाहिँ यो यस्तो यस्तो शङ्कास्पद मान्छेहरू यसरी मलाई उसलाई मार्न लागेर त्यो 3 जनाको मान्छेको नाम लेख्यो होला क्या, बुझ्नुभयो नि। नाम मैले थाहा पाइनँ। एकजना चाहिँ तपाईँको के त्यहीँको 2 जना कर्मचारी र एकजना यो उत्तम सञ्जेलको पत्नीको नाम लेखा छ।
हजुर, अनि जस्तो पक्राउ पनि पर्नु भएको छ होइन 3जना?
पक्राउ परेर के गर्ने? पक्राउ परेर यहाँ पीडित पक्षलाई के भनिसक्यो भने तपाईँलाई 15 लाख रुपियाँ दिन्छु, पक्रिन पाउनुहुन्न, अब अपराधीलाई पक्रिन पाउनुहुन्न भन्नेसम्म खबर सुनिसक्यो भनिसकेपछि यिनीहरूले पक्रेर केही गर्ने होइन, भोलि पनि ज्यान मार्न दिन्छन्। यो प्रशासन के भयो के भयो, नेपाल बस्न स्थिति नै भएन क्या अहिले। के भयो भने राजनीतिक चलखेल हुन्छ यहाँ, पैसाको चलखेल हुन्छ। पैसाको चलखेलले कहिलेसम्म टिक्ने नेपाली जनता? कहिलेसम्म भोक भोकै मर्ने? कति जनता मार्ने यहाँ, कति चुप लागेर बस्ने नेपाली जनता? यस्तो चलखेल गर्न पाइन्छ? थोरै एउटा सेवाको न्युमा न यो समता हस्पिटलले भित्रभित्र मान्छेका अङ्गहरू बेचिरहेछ कि के छ त त्यसको आय स्रोत? अनि 2 महिना काम गर्न लागिसकेपछि एउटा काम गर्ने डिलिङ गर्दाखेरि फिक्स हुनु पऱ्यो क्या, यति तलब दिन्छौँ हामी भन्ने। फिक्सै तलब थिएन अरे, फिक्स तलब यति दिन्छौँ भनेर भन्नु पऱ्यो, 8-10 हजार दिन्छौँ होइन, 8-10 हजार खोइदियो त, 2-2 महिनासम्मको तलब दिएको छैन यार। त्यो तलब दिएको भए त त्यो ज्यान त बाँच्थ्यो नि।
यिनीहरूको यो सबै चलखेल भइरहेछ क्या, सबैलाई थाहा छ यसरी हत्या भएको भन्ने, र पनि मान्छे बोल्यो भने अहिले कसको सुरक्षा छ? कुनै पनि जनताको सुरक्षा छैन, मेरै सुरक्षा हुँदैन यहाँ, कसैको सुरक्षा छैन। हस्पिटल यस्तो भयो कि मान्छे मार्ने विषयवस्तु एउटा जुन ज्यान मारा भन्नेको चाहिँ अहिले हस्पिटल भयो क्या। ओमको घटना साम्य नभइकन यार समता हस्पिटलमा त्यस्तो भइरहेछ होइन, मारिरहेछ यार समता हस्पिटलमा त। डक्टरले अपरेसन गरे हो र त्यहाँ सबै मिलेर मारिरहेछ, प्रशासन मिलेर मारिरहेछ। प्रशासनलाई चाहिँ त्यो उत्तम सञ्जेललाई गर टक्क पल्टी कसरी के अरे खुट्टा पनि त्यही तरिकाको मजाले सोफामा बसेर नेता जसरी बस्ने होइन क्या, त्यो अपराधी हो नि त। त्यसलाई त दुई चार झापु जनताको छोरोलाई भित्र चौकी लग्यो भने दुई झापु हानेर छाडा बोलेर हुन्छ, के गरे हुन्छ, पुलिसहरूले शोषण गर्न सक्छ भने अनि त्यो उत्तम सञ्जेललाई चाहिँ दुई झापु हानेर त्यसको सच्चा कुरा वकालत गर्न सक्दैन, निकाल्न सक्दैन के भएको घटना भन्ने। यो निकाल्नुपर्छ क्या। कति कति टाइमसम्म नेपाली चुप लाएर बस्नु क्या, कति कति शोषित हुनु क्या नेपाली जनता। अब हामी चुप लाएर बस्दैनौँ, सबै जनताले बुझ्नुपर्छ। यस्तो घटना बारम्बार दोहोरिरहेछ। समता हस्पिटलको दुईवटा घटना त गुपचुकै राखेर छ एउटा कुरो, योभन्दा पनि दुईवटा घटना अगाडि थिए होइन, केही न केही वास्तविकता थियो भनेर तपाईँको वास्तविक घटनालाई चाहिँ लुगाउनको लागि सबै मिलेर चाहिँ जुन बिमला तामाङ हुनुहुन्थ्यो उहाँको हत्या गरिएको हो। यसलाई आत्महत्या भन्न मिल्दै मिल्दैन। जुनसुकै राष्ट्रिय मिडियाले छाप्नुहोस्, जेसुकै गर्नुहोस्, एउटा वास्तविकता बुझेर मात्र छाप्नुहोस्। तपाईँहरू वास्तविकता बुझेर मात्र छाप्ने गर्नुपर्छ क्या। पीडितलाई पीडित अब कतिसम्म पीडित हुने भने हामी दिनदिनै पीडित हुने, कतिसम्म मार्छ हस्पिटल सधैँ मार्ने, हामी चुप लाएर बस्ने, नेपाली जनता लाटा सबै रुखको ठुटा र कतिसम्म बस्ने। अरे यार बच्चालाई पढाइदिन्छु रे, बच्चालाई पढाउने बित्तिकै अरे एउटा कुरो बुझ्नु न, 5 वर्षको बच्चाको आमालाई मारिसकेपछि यो बच्चालाई के अरे म पालिदिन्छु भन्न मिल्छ? त्यस्ता मान्छेलाई त ल्याएर यही पिपलको रुखमा फाँसी दिन सक्नु परेन हामी नेपाली जनता। पुलिसले गर्नु पऱ्यो नि त यो कुरो। पुलिस प्रशासनमा स्वच्छ मान्छे नै छन् क्या, तर तिनीहरूलाई गर्न दिएको छैन क्या। राम्रो राम्रो मान्छेको त खुट्टा तानिदिएर उ गरिदिन्छ। पुलिस प्रशासनले अब यो कुरो गर्नु पर्यो क्या, हत्यारालाई हत्याकै चाहिँ उ गर्नु पर्यो, जसले हत्या गरेको छ त्यसलाई यहीँ ल्याएर यही पिपलमा फाँसी दिनु पर्यो, अनि हुन्छ क्या नेपालमा शान्ति, नभए हुँदैन। नेपाली जनता कतिसम्म रुवाउने, भोक भोकै मरिरहेछ यार। नेपाल सरकारलाई चाहिँ हामीले सबै जनताले प्रत्येक व्यक्तिबाट हामीले देखाएको छैनौँ। ट्याक्सले गर्दाखेरि यो हरेक चिजमा चाहिँ हामीले सैनिक पनि हामीले पाले हो, प्रहरी पनि पाले हो, सबैलाई पाले हो नि त। जनताको पक्षमा त हुनु पर्यो नि त, सबै मान्छे जनताको पक्षमा हुनु पर्यो, किनभने हाम्रो ट्याक्सबाट चले हो नि त होइन। हाम्रो ट्याक्सबाट विकास गरे नेताले के विकास गरे? सबै नेपाली जनताको ट्याक्सबाट विकास भइरहेछ, के को विकास गर्नु? ज्यान मारा मात्र भइरहेछ नेताहरू, सरकारै त्यस्तो भइरहेछ। राजनीतिक चलखेल लगाइदिने, जहाँ पनि हस्पिटल जस्तोमा लापरवाही गरिदिने, कामदारलाई मारिदिने, तलब नदिने, कसले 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 बुझिरहेछ यो चिज? बुझ्नु पर्यो। मेडिकल काउन्सिलले भन्छु यस्ता दुई चारवटा कतिवटा हस्पिटल तिनीहरू टुको टु बन्द हुनु पर्यो क्या। मेडिकल काउन्सिल यसरी चुप लागेर बस्ने होइन क्या। तीन तीनजना मारिसकेर छ हस्पिटलमा, त्यही पनि चलखेल गरेर मारिरहेछ यार।
जस्तो त्यति धेरै कर्मचारीमा होइन बिमला तामाङको नै हत्या गर्नु पछाडि तपाईँलाई चाहिँ के लाग्छ, खास के होला?
यो किन मार्यो भने नि, तपाईँको किन मार्यो भने बिमला तामाङलाई एउटा न एउटा हस्पिटलको बारेमा केही न केही गोप्य कुरो थाहा थियो क्या, उसले फ्ल्यास आउट गर्छिन् भनेर चाहिँ उसलाई त्यसरी हत्या गर्यो। एउटा कुरो बुझ्नुहोस् कि तपाईँको दिनको दिनै सेक्युरिटी गार्ड चेन्ज हुन्छ यार त्यो हस्पिटलमा, कर्मचारी पुरानो कर्मचारी कोही पनि छैनन्, चेन्ज भएको भई छन्, त्यही पनि त्यहाँको टिक्ने कर्मचारीले पुरै शोषण गरिरहेछ अरू कर्मचारीलाई। हुन्छ यो नि हो तरिका यार, शोषण गर्न पाइन्छ? 100 रुपियाँ लिएर उपचार गर्ने भन्ने बित्तिकै कर्मचारीलाई मारेर फ्यालिदिने, यो नि हुन्छ? यो यसको चलखेल हो क्या। ओ उत्तम सञ्जेललाई नि फाँसी नदिकन हुँदैन। यस्ता यस्ता टाउकेहरू छन् क्या, टाउके यो राजनीतिक दलका खोल ओढेर सेवा गर्छु भनेर लागेका टाउकेहरूलाई सब सखाप पारिसकेपछि नेपाल बन्छ क्या, अनि मात्र बन्छ नेपाल, नै बन्दैन।
तपाईँहरू अब यति लागि पर्नु भएको छ, केही बेर अगाडि पनि नारा जुलुस भएको थियो होइन, अलिकति हामीलाई झुलाइयो, खास कुरा के हो निकाल्नु पर्यो भन्नुभएको थियो होइन। तपाईँहरूलाई यत्तिकै गरिरह्यो भने प्रशासक साइडबाट यत्तिकै तपाईँहरूलाई झुलाइरहने काम भइरह्यो भने चाहिँ तपाईँहरूको आगामी दिनको पीडित पक्षको पहल चाहिँ के हुन्छ?
यस्तो हुन्छ, पीडित पक्षहरूलाई झुलाएको कारण के भने नि, मैले वास्तविक दुई चारवटा घटना अनुसन्धान गर्दाखेरि चाहिँ जति पनि लङ लास्टिङ गर्दै गयौँ नि, मान्छे घट्दै जान्छ, मान्छेलाई भोक लाग्छ, के हुन्छ कसो हुन्छ, अलि बेलुका बेलुका मात्र निचोड निकाल्ने कुरा भइरहेछ क्या यहाँ। किनभने सबै मान्छे गइसक्छ अनि थोरै मान्छेमा सहमति हुन्छ भनेर। तर एउटा कुरो यस्तो गर्नु पऱ्यो क्या, जो चाहिँ पीडित छ नि त्यो पीडित भलै एक मात्र होस् क्या, एक मात्र पीडित भए पनि यो घटनाको विरोधमा बसिराखोस् क्या। एक मात्र पीडित भयो भने पनि प्रशासनले सुनोस् क्या, सबैले भिडियो सेयर होस् क्या यस्तो भिडियोहरू। अरू दुनियाँ भिडियो सेयर हुन्छ भने यस्तो भिडियो यो सम्पूर्ण नेपालीलाई मारेको भिडियो किन सेयर हुँदैन? यस्ता भिडियो भाइरल हुनुपर्ने हो क्या, यस्तो ज्यानमा र केसका भिडियो भाइरल हुने हो, अरू केसका भिडियो भाइरल भएर काम छैन। वार्तामा कुरा, वार्तामा झुलाइरहेछ यार, वार्तामा झुलाएर त यो कुरा आयो। खोइ को आयो त वार्तामा गएर आएको मान्छे कहाँ आयो? अरे एउटा कुरो, एउटा ज्यानमारा केसको घटना 4-5 घन्टासम्म वार्ता के गरेर बस्छन् भने भित्र झुलाइदिने यार, नेपाली जनतालाई झुलाइदिने, सबै चुप लाएर बस्ने, चुप लाएर बसे भनेर हो क्या यो सबै। अब नेपाली जनता सबै जाग्नु पर्यो क्या, जाग्नु पर्यो। यो प्रशासनसँग यो देशै कसरी चलिरहेछ, के भइरहेछ देशमा, यो कुरो बुझ्नु पर्यो क्या हामीले। यो बुझेन भने सबै बिग्रियो क्या, यो देशै सखाप पार्छन् क्या यिनीहरूले। त्यो
सामान्यतया तपाईँको काहीँ अपराध घटना घट्यो भनेदेखि पीडितको तर्फबाट जाहेरी दर्ता गरिन्छ। त्यो जाहेरीको आधारमा पुलिसले अनुसन्धान गर्ने सामान्यतया परिपाटी छ।
हजुर हजुर,
तर यस घटनाको विषयमा पुलिसले जाहेरी समेत दर्ता गर्न मानिरहेको छैन। यसको पछाडि के कारण हुन सक्छ?
यो चाहिँ यो जाहेरी दर्ता नगर्नुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ पैसाको चलखेल हो कि जस्तो मलाई लाग्छ, पैसाकै चलखेल होला, नभए त जाहेरी दर्ता गर्नु पर्यो नि त। एउटा पुलिसले त जाहेरी दर्ता नगरिकन अनुसन्धान कसरी अगाडि बढ्छ होइन? यो दर्ता हुनुपर्छ क्या। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। एकजना मात्र बोलेर हुँदैन, सबै नेपाली उठिसकेपछि नेपाल आफै परिवर्तन हुन्छ क्या। नेपाल पहिला जे थियो त्यही ठिक छ क्या, त्यहाँ हत्या भएको थिएन, त्यहाँ हिंसा भएको थिएन। 100 रुपियाँको न्युमा ज्यान मारा हस्पिटलहरू अब पनि सञ्चालन गरेर हुन्छ? म त भन्छु त्यो हस्पिटलमा हिजै आगो लाग्नुपर्ने थियो, सबै सखाप पारिदिइसक्नुपर्ने थियो। भोलि पनि नेपाली त्यहीँ काम गर्ने कामदार मार्न सक्छ यार, सानो कुरो होइन ज्यान मारा केस भनेको। तर पनि चुप लागेर बसिरहेको छ यार प्रशासन। कतिसम्म मरेर बस्ने क्या नेपाली जनता, कसैको ज्यान सुरक्षित छैन यहाँ। यहाँ बोल्यो भने भोलि गोली ठोकेर मार्न सक्छन् यहाँ, कसैको छैन क्या सुरक्षा। सुरक्षा कसले दिन्छ त?
अस्पतालमा आगो मात्रै लगाएर समस्याको समाधान त हुँदैन होला नि त, फेरि उग्र रूप लिन सक्छ। त्यो समस्याको समाधान त त्यो अस्पतालमा आगो लगाउनु मात्रै होइन, त्यो कारणले भोलि बिहान हामी जस्तो धेरै दुःख गर्नेहरूको घरबार पनि अलगिन सक्छ नि त।
उग्र रूप
यो एउटा युवा भएर पनि यस्तो प्रकारको अलिकति यो चाहिँ अपाच्य हुनसक्छ थोरै।
अपाचे सुन्नु न, मैले आगो लाउने भनेको त्यहाँ भित्र कर्मचारी जुन चाहिँ पीडित छन् तिनीहरूलाई राखेर आगो लाउने होइन क्या। जुन चाहिँ मान्छे जुन हत्यारा छ नि त्यसलाई चाहिँ अगाडि राखेर आगो लाउने कुरा गरिरहेको छु यार मैले। जसले चाहिँ हत्या गर्यो नि त्यसलाई हस्पिटलभित्र राख्ने, त्यहीँ आगो लगाइदिने क्या। यस्तो कुरोमा नै अपाच्य कहिले पनि हुँदैन, बुझ्नुहोस् तपाईँ। ज्यानमाराले त किन पनि अवसर पाइरहेछन् भने यस्तै घटना नभएर न अवसर पाइरहेछन्। दिनदिनै मरिरहेछन्, हामी चुप लाएर बस्ने, कतिसम्म चुप लाएर बस्ने।
अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने यो प्रहरी सङ्गठन नै एकदमै बदनामी भइरहेको छ, कारण यसको के होला पछाडि?
प्रहरीले एउटा कुरो के गर्नु पर्यो भने जनताको लागि काम गर्नु पर्यो। जनताको ट्याक्सबाट चाहिँ पैसाबाट चाहिँ उनीहरूले जागिर खाइरहेछन् भने जनताको सेवा गर्नु पर्यो नि। त्यही भएर हो जनतालाई मारिदिने, जनतालाई हानिदिने, जनताको खुट्टा भाँचिदिने, जो प्रहरीको विरुद्धमा उठ्यो जे गर्यो त्यसलाई मारिदिने। सम्झाउन सकिँदैन यार, कसैको ज्यान सुरक्षा छैन यार। पहिला प्रहरी कस्तो थियो, प्रहरीसँग मान्छे कस्तो हुन्थ्यो, प्रहरी आइसकेपछि वा म बाँचेँ भन्ने हुन्थ्यो। अहिले प्रहरी देख्ने बित्तिकै यसले मार्न सक्छ है भन्ने सम्म भइसक्यो क्या, त्यो हो कारण। हुन्छ, धन्यवाद।
Hello hello, जस्तो आज तपाईँहरू यहाँ बसेको ठ्याक्कै कति घन्टा भयो यो प्रहरी चौकी बाहिर?
बिहानदेखि बस्यो नि, बस्न त बिहानदेखि।
के के भइरहेछ बताइदिनु।
खोइ यो भइरहेको भन्दा पनि यो पीडितलाई झुलाउने काम भएको कि जस्तो मलाई मेरो विचारमा पीडितलाई झुलाउने मात्र काम भइरहेछ। किनभने एउटा जाहेरी दर्ता गर्नुपर्ने हुन्छ पीडित पक्षबाट, त्यो जाहेरी दर्ताको आधारमा चाहिँ प्रहरीले अनुसन्धान गर्नुपर्ने हो नि त होइन। तर तपाईँको यो भइसकेको छैन, किन भन, प्रशासन किन यति स्लो भइरहेछ होइन? पीडितलाई न्याय नदिने कुरा हो कि के हो कि, न पैसाको चलखेल भइरहेछ कि के भइरहेछ, यसमा सबैले अनुसन्धान गर्नुपर्छ। त्यस्तै गरी यो जुन चाहिँ बिमला हत्याकाण्ड भइरहेछ, यसमा चाहिँ अनेक मिडियाहरूले चाहिँ तपाईँको यो चाहिँ आत्महत्या भनेर भनेको छ नि, यो आत्महत्या भनेर भनेको यो फेक न्युजहरू नहाल्दैदेखि राम्रो हुन्थ्यो। किनभने एकजना मान्छे आत्महत्या गर्नलाई चाबी लगाएको ठाउँबाट भित्र छिर्दैन कि जादुगर हुनु पर्यो होइन। तपाईँको भित्र तिनीहरूको एउटा चलखेलले गर्दाखेरि तपाईँको हत्या गरेका छन्। बिमला तामाङलाई थाहा थियो होला हस्पिटल सम्बन्धी भित्री एउटा गोप्य कुरा थाहा भएर पछि चाहिँ यो मान्छेले चाहिँ फ्ल्यास आउट गर्छ भनेर यो हस्पिटलको प्रशासन सबै मिलेर मारेको। सम्पूर्ण कर्मचारीलाई थाहा हुन्छ बाबा, तपाईँको सीसीटीभी पहिला आएको सीसीटीभी छ, गएको सीसीटीभी छैन भनिसकेपछि पहिला 3 बजेतिर फोन किन गयो उता होइन, फोन छैन भनिसकेपछि पीडित जुन मर्ने मान्छेको फोन प्रशासनमा रहेछ किन भयो? अनि त्यही माथि मृतकको चाहिँ गोजीमा, मृतकको साथमा चाहिँ 3 जना मान्छेले चाहिँ यो यस्तो यस्तो शङ्कास्पद मान्छेहरू यसरी मलाई उसलाई मार्न लागेर त्यो 3 जनाको मान्छेको नाम लेख्यो होला क्या, बुझ्नुभयो नि? नाम मैले थाहा पाइनँ। एकजना चाहिँ तपाईँको के त्यहीँको 2 जना कर्मचारी र एकजना यो उत्तम सञ्जेलको पत्नीको नाम लेखा छ।
हजुर, अनि जस्तो पक्राउ पनि पर्नु भएको छ होइन 3जना?
पक्राउ परेर के गर्ने? पक्राउ परेर यहाँ पीडित पक्षलाई के भनिसक्यो भने तपाईँलाई 15 लाख रुपियाँ दिन्छु, पक्रिन पाउनुहुन्न, अब अपराधीलाई पक्रिन पाउनुहुन्न भन्नेसम्म खबर सुनिसक्यो भनिसकेपछि यिनीहरूले पक्रेर केही गर्ने होइन, भोलि पनि ज्यान मार्न दिन्छन्। यो प्रशासन के भयो के भयो, नेपाल बस्न स्थिति नै भएन क्या अहिले। के भयो राजनीतिक चलखेल हुन्छ यहाँ, पैसाको चलखेल हुन्छ। पैसाको चलखेलले कहिलेसम्म टिक्ने नेपाली जनता? कहिलेसम्म भोक भोकै मर्ने? कति जनता मार्ने यहाँ? कति चुप लागेर बस्ने नेपाली जनता? यस्तो चलखेल गर्न पाइन्छ? थोडी एउटा सेवाको न्युमा न यो समता हस्पिटलले भित्रभित्र मान्छेका अङ्गहरू बेचिरहेछ कि के छ त त्यसको आय स्रोत? अनि 2 महिना काम गर्न लागिसकेपछि एउटा काम गर्ने डिलिङ गर्दाखेरि फिक्स हुनु पऱ्यो क्या, यति तलब दिन्छौँ हामी भन्ने। फिक्सै तलब थिएन अरे, फिक्स तलब यति दिन्छौँ भनेर भन्नु पऱ्यो, 8-10 हजार दिन्छौँ होइन, 8-10 हजार खोइदियो त, 2-2 महिनासम्मको तलब दिएको छैन यार। त्यो तलब दिएको भए त त्यो ज्यान त बाँच्थ्यो नि। यिनीहरूको यो सबै चलखेल भइरहेछ क्या, सबैलाई थाहा छ यसरी हत्या भएको भन्ने, र पनि मान्छे बोल्यो भने अहिले कसको सुरक्षा छ? कुनै पनि जनताको सुरक्षा छैन, मेरै सुरक्षा हुँदैन यहाँ, कसैको सुरक्षा छैन। हस्पिटल यस्तो भयो कि मान्छे मार्ने विषयवस्तु एउटा जुन ज्यान मारा भन्नेको चाहिँ अहिले हस्पिटल भयो क्या। ओमको घटना साम्य नभइकन यार समता हस्पिटलमा त्यस्तो भइरहेछ होइन, मारिरहेछ यार समता हस्पिटलमा त। डक्टरले अपरेसन गरे हो र त्यहाँ सबै मिलेर मारिरहेछ, प्रशासन मिलेर मारिरहेछ। प्रशासनलाई चाहिँ त्यो उत्तम सञ्जेललाई गर टक्क पल्नाटी कसरी के अरे खुट्टा पनि त्यही तरिकाको मजाले सोफामा बसेर नेता जसरी बस्ने होइन क्या, त्यो अपराधी हो नि त। त्यसलाई त दुई चार झापु जनताको छोरोलाई भित्र चौकी लग्यो भने दुई झापु हानेर छाडा बोलेर हुन्छ, के गरे हुन्छ, पुलिसहरूले शोषण गर्न सक्छ भने अनि त्यो उत्तम सञ्जेललाई चाहिँ दुई झापु हानेर त्यसको सच्चा कुरा वकालत गर्न सक्दैन, निकाल्न सक्दैन के भएको घटना भन्ने। यो निकाल्नुपर्छ क्या। कति कति टाइमसम्म नेपाली चुप लाएर बस्नु क्या, कति कति शोषित हुनु क्या नेपाली जनता। अब हामी चुप लाएर बस्दैनौँ, सबै जनताले बुझ्नुपर्छ। यस्तो घटना बारम्बार दोहोरिरहेछ। समता हस्पिटलको दुईवटा घटना त गुपचुकै राखेर छ एउटा कुरो, योभन्दा पनि दुईवटा घटना अगाडि थिए होइन, केही न केही वास्तविकता थियो भनेर तपाईँको वास्तविक घटनालाई चाहिँ लुगाउनको लागि सबै मिलेर चाहिँ जुन बिमला तामाङ हुनुहुन्थ्यो उहाँको हत्या गरिएको हो। यसलाई आत्महत्या भन्न मिल्दै मिल्दैन। जुनसुकै राष्ट्रिय मिडियाले छाप्नुहोस्, जेसुकै गर्नुहोस्, एउटा वास्तविकता बुझेर मात्र छाप्नुहोस्। तपाईँहरू वास्तविकता बुझेर मात्र छाप्ने गर्नुपर्छ क्या। पीडितलाई पीडित अब कतिसम्म पीडित हुने भने हामी दिनदिनै पीडित हुने, कतिसम्म मार्छ हस्पिटल सधैँ मार्ने, हामी चुप लाएर बस्ने, नेपाली जनता लाटा सबै रुखको ठुटा र कतिसम्म बस्ने। अरे यार बच्चालाई पढाइदिन्छु रे, बच्चालाई पढाउने बित्तिकै अरे एउटा कुरो बुझ्नु न, 5 वर्षको बच्चाको आमालाई मारिसकेपछि यो बच्चालाई के अरे म पालिदिन्छु भन्न मिल्छ? त्यस्ता मान्छेलाई त ल्याएर यही पिपलको रुखमा फाँसी दिन सक्नु परेन हामी नेपाली जनता। पुलिसले गर्नु पऱ्यो नि त यो कुरो। पुलिस प्रशासनमा स्वच्छ मान्छे नै छन् क्या, तर तिनीहरूलाई गर्न दिएको छैन क्या। राम्रो राम्रो मान्छेको त खुट्टा तानिदिएर उ गरिदिन्छ। पुलिस प्रशासनले अब यो कुरो गर्नु पर्यो क्या, हत्यारालाई हत्याकै चाहिँ उ गर्नु पर्यो, जसले हत्या गरेको छ त्यसलाई यहीँ ल्याएर यही पिपलमा फाँसी दिनु पर्यो, अनि हुन्छ क्या नेपालमा शान्ति, नभए हुँदैन। नेपाली जनता कतिसम्म रुवाउने, भोक भोकै मरिरहेछ यार। नेपाल सरकारलाई चाहिँ हामीले सबै जनताले प्रत्येक व्यक्तिबाट हामीले देखाएको छैनौँ, ट्याक्सले गर्दाखेरि यो हरेक चिजमा चाहिँ हामीले सैनिक पनि हामीले पाले हो, प्रहरी पनि पाले हो, सबैलाई पाले हो नि त। जनताको पक्षमा त हुनु पर्यो नि त, सबै मान्छे जनताको पक्षमा हुनु पर्यो, किनभने हाम्रो ट्याक्सबाट चले हो नि त, होइन? हाम्रो ट्याक्सबाट विकास गरे नेताले के विकास गरे? सबै नेपाली जनताको ट्याक्सबाट विकास भइरहेछ, के को विकास गर्नु? ज्यान मारा मात्र भइरहेछ नेताहरू, सरकारै त्यस्तो भइरहेछ। राजनीतिक चलखेल लगाइदिने, जहाँ पनि हस्पिटल जस्तोमा लापरवाही गरिदिने, कामदारलाई मारिदिने, तलब नदिने, कसले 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 बुझिरहेछ यो चिज? बुझ्नु पर्यो। मेडिकल काउन्सिलले भन्छु यस्ता दुई चारवटा कतिवटा हस्पिटल तिनीहरू टुको टु बन्द हुनु पर्यो क्या। मेडिकल काउन्सिल यसरी चुप लागेर बस्ने होइन क्या। तीन तीनजना मारिसकेर छ हस्पिटलमा, त्यही पनि चलखेल गरेर मारिरहेछ यार।
जस्तो त्यति धेरै कर्मचारीमा होइन बिमला तामाङको नै हत्या गर्नु पछाडि तपाईँलाई चाहिँ के लाग्छ, खास के होला?
यो किन मार्यो भने नि, तपाईँको किन मार्यो भने बिमला तामाङलाई एउटा न एउटा हस्पिटलको बारेमा केही न केही गोप्य कुरो थाहा थियो क्या, उसले फ्ल्यास आउट गर्छिन् भनेर चाहिँ उसलाई त्यसरी हत्या गर्यो। एउटा कुरो बुझ्नुहोस् कि तपाईँको दिनको दिनै सेक्युरिटी गार्ड चेन्ज हुन्छ यार त्यो हस्पिटलमा, कर्मचारी पुरानो कर्मचारी कोही पनि छैनन्, चेन्ज भएको भई छन्, त्यही पनि त्यहाँको टिक्ने कर्मचारीले पुरै शोषण गरिरहेछ अरू कर्मचारीलाई। हुन्छ यो नि हो तरिका यार, शोषण गर्न पाइन्छ? 100 रुपियाँ लिएर उपचार गर्ने भन्ने बित्तिकै कर्मचारीलाई मारेर फ्यालिदिने, यो नि हुन्छ? यो यसको चलखेल हो क्या। ओ उत्तम सन्जेललाई नि फाँसी नदिकन हुँदैन। यस्ता यस्ता टाउकेहरू छन् क्या, टाउके यो राजनीतिक दलका खोल ओढेर सेवा गर्छु भनेर लागेका टाउकेहरूलाई सब सखाप पारिसकेपछि नेपाल बन्छ क्या, अनि मात्र बन्छ नेपाल, नै बन्दैन।
तपाईँहरू अब यति लागि पर्नु भएको छ, केही बेर अगाडि पनि नारा जुलुस भएको थियो होइन, अलिकति हामीलाई झुलाइयो, खास कुरा के हो निकाल्नु पर्यो भन्नुभएको थियो होइन। तपाईँहरूलाई यत्तिकै गरिरह्यो भने प्रशासक साइडबाट यत्तिकै तपाईँहरूलाई झुलाइरहने काम भइरह्यो भने चाहिँ तपाईँहरूको आगामी दिनको पीडित पक्षको पहल चाहिँ के हुन्छ?
यस्तो हुन्छ, पीडित पक्षहरूलाई झुलाएको कारण के भने नि, मैले वास्तविक दुई चारवटा घटना अनुसन्धान गर्दाखेरि चाहिँ जति पनि लङ लास्टिङ गर्दै गयौँ नि, मान्छे घट्दै जान्छ, मान्छेलाई भोक लाग्छ, के हुन्छ कसो हुन्छ, अलि बेलुका बेलुका मात्र निचोड निकाल्ने कुरा भइरहेछ क्या यहाँ, किनभने सबै मान्छे गइसक्छ अनि थोरै मान्छेमा सहमति हुन्छ भनेर। तर एउटा कुरो यस्तो गर्नु पऱ्यो क्या, जो चाहिँ पीडित छ नि त्यो पीडित भलै एक मात्र होस् क्या, एक मात्र पीडित भए पनि यो घटनाको विरोधमा बसिराखोस् क्या, एक मात्र पीडित भयो भने पनि प्रशासनले सुनोस् क्या, सबैले भिडियो सेयर होस् क्या यस्तो भिडियोहरू। अरू दुनियाँ भिडियो सेयर हुन्छ भने यस्तो भिडियो यो सम्पूर्ण नेपालीलाई मारेको भिडियो किन सेयर हुँदैन? यस्ता भिडियो भाइरल हुनुपर्ने हो क्या, यस्तो ज्यानमा र केसका भिडियो भाइरल हुने हो, अरू केसका भिडियो भाइरल भएर काम छैन। वार्तामा झुलाइरहेछ यार, वार्तामा झुलाएर त यो कुरा आयो। खोइ को आयो त वार्तामा गएर आएको मान्छे कहाँ आयो? अरे एउटा कुरो, एउटा ज्यानमारा केसको घटना 4-5 घन्टासम्म वार्ता के गरेर बस्छन् भने भित्र झुलाइदिने यार, नेपाली जनतालाई झुलाइदिने, सबै चुप लाएर बस्ने, चुप लाएर बसे भनेर हो क्या यो सबै। अब नेपाली जनता सबै जाग्नु पर्यो क्या, जाग्नु पर्यो। यो प्रशासनसँग यो देशै कसरी चलिरहेछ, के भइरहेछ देशमा, यो कुरो बुझ्नु पर्यो क्या हामीले। यो बुझेन भने सबै बिग्रियो क्या, यो देशै सखाप पार्छन् क्या यिनीहरूले।
सामान्यतया तपाईँको काहीँ अपराध घटना घट्यो भनेदेखि पीडितको तर्फबाट जाहेरी दर्ता गरिन्छ।
त्यो जाहेरीको आधारमा पुलिसले अनुसन्धान गर्ने सामान्यतया परिपाटी छ, तर यस घटनाको विषयमा पुलिसले जाहेरी समेत दर्ता गर्न मानिरहेको छैन।
हजुर हजुर,
यसको पछाडि के कारण हुन सक्छ?
यो चाहिँ यो जाहेरी दर्ता नगर्नुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ पैसाको चलखेल हो कि जस्तो मलाई लाग्छ। पैसाकै चलखेल होला, नभए त जाहेरी दर्ता गर्नु पर्यो नि त। एउटा पुलिसले त जाहेरी दर्ता नगरिकन अनुसन्धान कसरी अगाडि बढ्छ होइन? यो दर्ता हुनुपर्छ क्या। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। एकजना मात्र बोलेर हुँदैन, सबै नेपाली उठिसकेपछि नेपाल आफै परिवर्तन हुन्छ क्या। नेपाल पहिला जे थियो त्यही ठिक छ क्या। त्यहाँ हत्या भएको थिएन, त्यहाँ हिंसा भएको थिएन। 100 रुपियाँको न्युमा ज्यान मारा हस्पिटलहरू अब पनि सञ्चालन गरेर हुन्छ? म त भन्छु त्यो हस्पिटलमा हिजै आगो लाग्नुपर्ने थियो, सबै सखा पारिदिइसक्नुपर्ने थियो। भोलि पनि नेपाली त्यहीँ काम गर्ने कामदार मार्न सक्छ यार। सानो कुरो होइन ज्यान मारा केस भनेको। तर पनि चुप लागेर बसिरहेको छ यार प्रशासन। कतिसम्म मरेर बस्ने क्या नेपाली जनता? कसैको ज्यान सुरक्षित छैन यहाँ। यहाँ बोल्यो भने भोलि गोली ठोकेर मार्न सक्छन् यहाँ। कसैको छैन क्या सुरक्षा। सुरक्षा कसले दिन्छ त?
अस्पतालमा आगो मात्रै लगाएर समस्याको समाधान त हुँदैन होला नि त, फेरि उग्र रूप लिन सक्छ। त्यो समस्याको समाधान त त्यो अस्पतालमा आगो लगाउनु मात्रै होइन, त्यो कारणले भोलि बिहान हामी जस्तो धेरै दुःख गर्नेहरूको घरबार पनि अलगिन सक्छ नि त।
उग्र रूप
यो एउटा युवा भएर पनि यस्तो प्रकारको अलिकति यो चाहिँ अपाच्य हुनसक्छ थोरै।
अपाचे सुन्नु न, मैले आगो लाउने भनेको त्यहाँ भित्र कर्मचारी जुन चाहिँ पीडित छन् तिनीहरूलाई राखेर आगो लाउने होइन क्या। जुन चाहिँ मान्छे जुन हत्यारा छ नि त्यसलाई चाहिँ अगाडि राखेर आगो लाउने कुरा गरिरहेको छु यार मैले। जसले चाहिँ हत्या गर्यो नि त्यसलाई हस्पिटलभित्र राख्ने, त्यहीँ आगो लगाइदिने क्या। यस्तो कुरोमा नै अपाच्य कहिले पनि हुँदैन, बुझ्नुहोस् तपाईँ। ज्यान माराले त किन पनि अवसर पाइरहेछन् भने यस्तै घटना नभएर न अवसर पाइरहेछन्। दिनदिनै मरिरहेछन्, हामी चुप लाएर बस्ने, कतिसम्म चुप लाएर बस्ने?
अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने यो प्रहरी सङ्गठन नै एकदमै बदनामी भइरहेको छ, कारण यसको के होला पछाडि?
प्रहरीले एउटा कुरो के गर्नु पर्यो भने जनताको लागि काम गर्नु पर्यो। जनताको ट्याक्सबाट चाहिँ पैसाबाट चाहिँ उनीहरूले जागिर खाइरहेछन् भने जनताको सेवा गर्नु पर्यो नि। त्यही भएर हो जनतालाई मारिदिने, जनतालाई हानिदिने, जनताको खुट्टा भाँचिदिने, जो प्रहरीको विरुद्धमा उठ्यो जे गर्यो त्यसलाई मारिदिने। सम्झाउन सकिँदैन यार, कसैको ज्यान सुरक्षा छैन यार। पहिला प्रहरी कस्तो थियो, प्रहरीसँग मान्छे कस्तो हुन्थ्यो, प्रहरी आइसकेपछि वा म बाँचेँ भन्ने हुन्थ्यो। अहिले प्रहरी देख्ने बित्तिकै यसले मार्न सक्छ है भन्ने सम्म भइसक्यो क्या। त्यो हो कारण। हुन्छ, धन्यवाद।